दर्शकवृन्द नमस्कार। हामी धौलागिरी संवादमा जुट्ने गर्छौँ। धौलागिरी संवादमा हामीले त्यस्ता व्यक्तित्वलाई खोज्ने गर्छौँ जो समाजमा केही गर्छु भनेर अगाडि आउँछन्। मैले केही दिन्छु, केही गर्छु भन्ने सोच भएका व्यक्तिहरूलाई हामीले हाम्रो यो कार्यक्रममा आमन्त्रण गर्ने गर्छौँ। आजको यो धौलागिरी संवादमा मैले एकजना व्यक्तित्वलाई आमन्त्रण गरेको छु। सर्जक पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। ठ्याक्कै के भनेर मैले परिचय दिएँ उहाँलाई, अलि ठ्याक्कै यो भन्न सक्ने अवस्था छैन, किनकि कुराकानीको क्रममै तपाईँले देख्नुहुन्छ उहाँले गीत कस्तो गाउनुहुन्छ र के के व्यवसाय गर्नुहुन्छ। आज मैले हाम्रो स्टुडियोमा एकजना अतिथिलाई आमन्त्रण गरेको छु। सुरुमै मैले तपाईँको गीत सुरु गर्नुहुन्छ अनि दर्शकलाई म देखाउँछु तपाईँलाई।
माछी मारन हे बहिनी आजलाई चटनी माछी मारन, माछी मारन हे दाइ हो छैन नि ढडिया कसो गरुनी।
रमेशजी।
हजुर।
झन्डै यो गीत बजारमा आएको कति 12-13 वर्ष भइसक्यो।
भयो, 12-13 वर्ष जति भइसक्यो।
तर के भन्छन् भने रमेश, यो गीत चल्यो तर रमेश चलेन भन्छन् कि के छ?
हजुर।
किन त्यस्तो भयो?
त्यो कस्तो एउटा म एउटा पेसाले इन्डियन आर्मी, अनि त्यो बेलामा मैले जब यो गीत निकालेपछि म इन्डिया जानुपर्ने भयो हाजिरको लागि। अनि त्यो फर्केर आउँदा म 11 महिनापछि म आएँ। त्यो 11 महिनामा मेरो गीत त चल्यो मजाले नै, तर म चल्न पाइनँ। मलाई कसैले चिनेन कि यो मान्छेले नै यो माछी मार्न रिमिक्स गाएको भनेर।
कस्तो समय पऱ्यो यो त सूर्य थुलुङको गीत होइन?
हजुर।
कसरी तपाईँलाई मनपर्ने गरेर यो गीत नै कसरी गाउनुभयो, कस्तो समय जुट्यो?
म यो गीत अब रेकर्ड गर्ने क्रममा अरू गीतहरू पनि थियो, मेरो 9वटा गीतहरू आफ्नो गीत रेकर्ड गरिरहेको थिएँ। अनि एउटा रिमिक्स गर्ने भनेर मेरो जुन आवाजलाई हाम्रो चाहिँ राजन इशान जो अहिले कुटुमा कुटुको म्युजिक डाइरेक्टर, उहाँले नै मलाई सिलेक्सन गर्नुभयो र यो गीत तपाईँले गाउनुपर्छ भन्नुभयो। र यो रेकर्ड गर्न जाँदा यो बाहिर नआउँदै यो गीत हिट भइसकेको थियो। यो गीत रेकर्ड भएर मिक्सिङ नहुँदै यो मान्छेहरूले काठमाडौँमा यस्तो गीत रेकर्ड भइरहेको रहेछ भनेर नै मेरो गीत पहिले हिट भइसकेको थियो। र त्यो रेकर्ड बाहिर नआउँदै म फेरि इन्डिया फर्कनु पर्ने भयो।
जस्तै अब तपाईँले जुन मुख्य पहिला जसले गीत गाउनुभयो उहाँसँग भेट्नु कि भेट्नु भएन के छ, कसरी यो गीत तपाईँले गाउनु पाउनुभयो त?
अनि सूर्य थुलिङ दाई त्यतिखेर जापानमा हुनुहुन्थ्यो। अनि मलाई सन्जोग पनि त्यस्तै पर्न गयो। सूर्य थुलुङ दाई केही दिनको लागि नेपाल आउनु भएको रहेछ। अनि उहाँसँग भेट भएपछि अनि म एउटा इन्डियन आर्मीको हो भन्ने कुराले गर्दाखेरि अरू कसैले गीत दिनुभएको थिएन उहाँले। अनि ल हजुरले गाउनुहुन्छ भने गाउनुहोस् भनेर उहाँले स्वीकृति दिनुभएर अनि गाएको।
गायो तर गीत चल्यो।
गीत चल्यो, रमेश चलेन, त्यही नै विडम्बना, दुःख भनेको।
रमेश चलेन। दुःख। अनि के छ त्यसपछि म्युजिक भिडियो पनि त्यति बेलै बनाउनु भयो?
त्यसपछि म धौलागिरी क्यासेट कम्पनीले त्यतिखेर चलेको कम्पनी भनेको धौलागिरी क्यासेट कम्पनी, अनि उस कम्पनीले नै यो गीत मलाई दिनैपर्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले त्यो गीत फेरि उहाँलाई सुम्पेर म चाहिँ इन्डिया गएँ। अनि गीत उहाँहरूले भिडियो गराउनु भयो। म भिडियोमा पनि म देख्न मलाई उहाँहरूले अब श्रोताहरूले पाउनु भएन। अनि म 11 महिनापछि फर्केर आउँदाखेरि
गीत चल्यो, भिडियो बन्यो, पैसा गयो।
पैसा चाहिँ गयो भनौँ, मिहिनेत पनि गयो र गीत पनि राम्रै श्रोताहरूले दर्शकहरूले राम्रो चाहिँ मन पारिदिनु भयो, तर चाहिँ मलाई चाहिँ देख्न पाउनु भएन, त्यति नै हो दुःख कुरा।
त्यस पछाडि कुन गीत गर्नुभयो?
त्यस पछाडि मैले गीत बिचमा मेरो ब्रेकै भयो।
तपाईँ त्यति बेला एल्बममै बनाउने चलन थियो नि त्यति बेला, जस्तै अहिले जस्तै एउटा गीत मात्रै बनाएर म्युजिक भिडियो बनाएर उस्तै बेला पहिला फोटो घुमाएर अनि फेसबुकमा या के अरे युट्युबमा देखाउने कतिवटा गीत बने तपाईँको त्यो एल्बममा?
चलनै थिएन, सिस्टम। त्यो एल्बममा मेरो 9वटा गीतहरू बने। त्यसमा रिमिक्स एउटा माछी मारन सूर्य दाईको भइहाल्यो। अनि त्यसपछि एउटा गीत हाम्रो चाहिँ सत्य स्वरूपको सङ्गीतमा मैले एउटा गीत गाएको छु। अरू सबै शब्द सङ्गीत मेरो सबै मेरो, त्यसमा 7वटा जति मेरो आफ्नै शब्द सङ्गीतको।
तपाईँ के छ त यो गीत माछी मारन भन्ने अनि रमेशजीले पहिले पनि गाउनुहुन्थ्यो कि यो लाउरे भइसके पछाडि भनौँ न, अब इन्डियन आर्मीमा भर्ती भइसकेपछि गीत गाउन थाल्नुभयो कि पहिला पनि गाउनुहुन्थ्यो, के थियो?
पहिला पनि मैले अब स्कुल पढ्ने क्रममा अनि क्लबहरूमा गाउँथेँ मैले। त्यसपछि अनि लाउरे भएर गइसकेपछि पेसा नै मेरो लाउरे भए तापनि त्यो सङ्गीतमा जोडियो इन्डिया गएर पनि।
इन्डियामा पनि मैले आफ्नो स्टेज प्रोग्रामहरू, ठुल्ठुलो प्रोग्रामहरूमा म जान्थेँ, मेरो आफ्नो ब्यान्ड लिएर जान्थेँ म। मेरो आफ्नो ब्यान्ड थियो, आर्मीभित्र पनि ब्यान्ड हुन्छ।
हजुर।
अनि त्यो ब्यान्डमै म समावेश थिएँ।
त्यस पछाडि कुन बजारमा ल्याउनु भयो त गीत? यसले समग्रमा अब जोडाउन त्यति बेला यो गीत तपाईँले 9वटा गीतसहित म्युजिक भिडियोसहित कति खर्च आएको थियो झन्डै?
हजुर। हजुर। होइन, म्युजिक भिडियो त माछी मारनको मात्र हो, अरू गीतको म्युजिक भिडियो भएन। अनि त्यतिखेरमा भिडियो चाहिँ म नभएको बेलामा धौलागिरी क्यासेट कम्पनीले नै आफै लगानीमा आफै गरेको।
ए भनेपछि त्यति धेरै अहिले जस्तो खर्च त्यस्तो गीत राम्रो भयो भने पछाडि कम्पनीले पनि गर्यो।
अनि हजुर गरेँ, कम्पनीले नै आफै उसले चाहिँ म्युजिक भिडियो उसै।
अरू गीतमध्ये कुनै जस्तै मैले यो गीत ल अब फेरि म्युजिक भिडियो गर्नुपर्छ, यो गीत मऱ्यो कि भन्ने त्यस्तो छ कि छैन? त्यो एल्बमको गीत कि भयो?
छ, त्यो एल्बममा त्यस्तो गीतहरू छ। अनि त्यसमा मैले बिबी दाईले को स्टुडियोमा, बिबी अनुरागीको स्टुडियोमा रेकर्ड गरेको गीतहरू दुई तिनवटा गीतहरू छ, त्यो एकदमै राम्रो छ त्यो गीतहरू। अनि अस्ति काठमाडौँमा हामी बसेको बेलामा अनि दाई यसलाई फेरि रिमिक गर्नु पऱ्यो मेरो गीतलाई, यो मलाई एकदम मन पनि परिरहेछ र त्यतिखेर चलेको पनि हो, रिमिक गरेर यसलाई चाहिँ अब अर्कोचोटि मार्केटमा ल्याउनु पऱ्यो भनेर भन्दाखेरि त्यसको बारेमा बसेर सल्लाह गरौँला, गीत राम्रो छ, अब तपाईँ यहाँ नभएको हुनाले यो गीतलाई हामीले चाहिँ प्रमोट पनि गर्न पाइएन, अब चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो।
कुन गीत हो गुनगुनाउनु मिल्छ?
त्यो एउटा लाउरे सम्बन्धी एउटा गीत थियो।
हजुर।
त्यसमा चाहिँ नि त्यो गीत मैले र उसले नाम पनि भुलिसकेँ, धेरै वर्ष भयो होइन। अनि त्यसमा गुनगुनाउन मिल्छ। मेरो जीवन साथी तिमी छौ कहाँ, तिमी छौ कहाँ। एउटा उसमा थियो, आलापमा थियो होइन, एउटा आलाप चाहिँ। त्यसपछि यो कस्तो परिवेशमा बनाएको गीत हो भनेपछि लाउरे भइसकेपछि लाउरे त इन्डियामा अब नोकरीको लागि जानै पर्यो होइन। अनि घरमा आफ्नो चाहिँ प्रेमिका अथवा आफ्नो चाहिँ कोही मनको साथी उसले चाहिँ गाउँबाट घरबाट सम्झेर उसले चाहिँ पुकारिरहेको हुन्छ कि तिमी कहाँ छौ भनेर उसले पुकारिरहेको हुन्छ। त्यो सिनलाई बनाएर यो गीत मैले आफै बनाएको गीत हो।
तर म्युजिक भिडियो बनेको छैन।
म्युजिक भिडियो बनाएको छैन, गीत चाहिँ एकदमै राम्रो छ। त्यो दसैँ र तिहारको सम्बन्धमा जोडेको, यसमा आफ्नो आमाको दिदी बहिनीको सबैलाई समग्रमा लिएको चाहिँ गीतहरू छ। त्यो दसैँ र तिहारको बेलामा पनि त्यो एकदम चल्यो, भैलोमा पनि चल्यो त्यो गीत पहिला।
हजुर।
अनि अहिले चाहिँ अब ट्रेन्ड फरक भयो।
के छ त पछाडि कस्तो काम गर्नुभयो तपाईँले? पछाडिका दिनहरूमा कस्ता गीत बनाउनु भएको छ, कस्ता गीतमा?
पछाडिको अब बिचमा त मेरो ब्रेकै जस्तो भयो, धेरै वर्ष मेरो ग्याप रह्यो। म त्यो फिल्डमा म निरन्तरता दिन सकिनँ मैले। अनि अहिले बिचमा आएर फेरि बिबी दाईहरू अनि यो अहिले हाम्रो चाहिँ परदेशी फिल्मको जुन म्युजिक सुमन श्रापितहरू, अनि उहाँहरूले होइन तपाईँ त यसरी लोप हुनु भएन, तपाईँभित्र जुन कला छ त्यो राष्ट्रको तपाईँ चाहिँ एउटा सम्पत्ति हो, तपाईँ यसरी हराउनु भएन, निराश हुनु भएन, आउनु पऱ्यो फिल्डमा फेरि भनेर उहाँहरूले चाहिँ नि मलाई धेरै प्रोत्साहनहरू दिनुभयो। अनि त्यसपछि मैले बिबी दाई र अनि सुमन श्रापितको शब्द, बिबी दाईको सङ्गीतमा फेरि मैले बागलुङ भन्ने, हामी एउटा बागलुङको एउटा परिचय, बागलुङको एउटा राष्ट्रिय गीत छैन, बनेको छैन, त्यो बनाऊ भनेर हामी तिनजना मिलेर नै फेरि एउटा बागलुङको बारेमा एउटा गीत बनाएको छौँ।
जस्तै बागलुङका अब विभिन्न ठाउँहरूलाई, जस्तै बागलुङ बजारमा बाघको शालिका त छ, अब धरम खोला छ, तर ठ्याक्कै सबै बागलुङका विभिन्न पर्यटकीय क्षेत्रहरू समेटेर बनेको गीत छैन त्यस्तो भनेर त्यो तपाईँहरूले बनाउनु भएको छ, गाउन मिल्छ, म्युजिक भिडियो भएको छ।
विभिन्न ठाउँ। हजुर छैन, हामीले बनाएको छ, मिल्छ, म्युजिक भिडियो भएको छैन, त्यो बनाउने हामी प्रोसेसमा छौँ।
हजुर हजुर।
अब कहिलेसम्म बन्छ त्यो, अब त्यो बनिसक्यो होइन, आँट पनि गर्दैन फेरि त्यो होइन।
फेरि आम्दानी ठ्याक्क हुने गीत पनि होइन, कसैले लगानी गर्न आँट पनि गर्दैन।
अनि मैले आफ्नो ठाउँको बारेमा परिचय दिनको लागि बनाएको त्यो गीत, मैले भन्दा पनि हामी तिनजना नै बसेर गरौँ भने विविध अनुरागी अनि म सुमन श्रापितले त्यो बनाएको गीत। त्यसमा चाहिँ सङ्गीत विविध दाईको छ अनि शब्द चाहिँ सुमन श्रापितको, अनि म आफैले गाएको छु।
सुनाइदिनुहोस् त हामीलाई हेरेर बस्ने दर्शकलाई।
हस्। जस्तो नेपाल उस्तै बागलुङ नक्सा हेर्दाखेरि, हो जस्तो नेपाल उस्तै बागलुङ नक्सा हेर्दाखेरि, यही बागलुङमा लिन पाऊँ, यही बागलुङमा लिन पाऊँ, हो अर्को जन्म फेरि अर्को जन्म फेरि। I love my Baglung, I love my Baglung. यस्तो टाइपको गीत छ यो। यसको अन्तराहरू पनि मिठो मिठो लेख्नु भएको छ। अन्तरामा छ, प्रकृतिले भरिपूर्ण सुन्दर नाम हो बागलुङ, हो प्रकृतिले भरिपूर्ण सुन्दर नाम हो बागलुङ। गाजा दह ढोरपाटन पर्यटकीय ठाउँ हो बागलुङ। चैते दसैँ मेला लिएर माटाको हुक्का चिलिमले बागलुङ अझै चिनिन्छ लाहुरे इलिमले। काली गङ्गा बगेकी छन् बागलुङलाई घेरी, हो काली गङ्गा बगेकी छन् बागलुङलाई घेरी। यही बागलुङमा लिन पाऊँ, यही बागलुङमा लिन पाऊँ, हो अर्को जन्म फेरि, अर्को जन्म फेरि। I love my Baglung.
यो गीतको म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ।
हजुर, अब म्युजिक बनाउने।
रमेशजी,
हजुर
माछी मारनाबाट अहिलेसम्म झन्डै झन्डै यो बिचमा 10-12 वर्षको समयमा कस्तो त्यति बेला गीत गाउँदा, त्यति बेला गीत बनाउँदा खर्चको हिसाबले, बनाउँदाको हिसाबले त्यति बेला सजिलो, अहिले के कस्तो के फरक पाउनुभयो?
हजुर हजुर हजुर। होइन, यसमा सजिलो र अप्ठ्यारो भन्ने त अब अहिले अब नयाँ टेक्नोलोजी आएको हुनाले अहिले धेरै नै सजिलो छ पहिलाको तुलनामा। किन पहिला धेरै गाह्रो थियो। अब एउटा गीत रेकर्ड गर्नुको लागि पनि धेरै धाउनु पर्थ्यो, अनि बाजाहरू पनि त्यसरी मिलाउनु पर्थ्यो, अनि स्वयं स्टुडियोमा गएर बाजाहरू बजाउनु पर्थ्यो होइन। धेरै गाह्रो थियो त्यो त्यतिखेर। अहिले त धेरै सजिलो भइसकेको छ।
सजिलो, जस्तै बोरा चित्ते जस्तो स्वर भए पनि अटो ट्युनले मिलाइदिन्छ, सजिलो छ भएको छ होइन।
हजुर, एकदमै एकदम मिलाइदिन्छ, धेरै सजिलो छ अहिले।
पहिला पहिला ठक्क गाउन पर्थ्यो, राम्रो गाउन पर्थ्यो, सुन्नेलाई पनि ठक्क हुन्थ्यो।
गाउनु पर्थ्यो। हजुर,
अहिले त स्वर नमिलेका मान्छे नि, अहिले त गीत सुन्ने भन्दा गाउने धेरै भइसक्यो है।
एकदम सुन्ने
मिहिनेत पनि कम गर्नुपर्ने, त्यति बेला मिहिनेत अलिक बढी गर्नु पर्थ्यो नि।
एकदमै कम बढी गर्नु पर्थ्यो। अरूभन्दा पनि बजाउने गाउने मान्छेले धेरै मिहिनेत गर्नु पर्थ्यो त्यतिखेर। अब सबै कुरा अब अहिले त सबै इको सिस्टम भइसक्यो सबै होइन। त्यसले गर्दाखेरि हरेक चिजहरूलाई मिलाउन मिल्छ, तान्न मिल्छ, घटाउन मिल्छ, अटोट्युन भयो।
अटोट्युन भयो, अब स्वर ठिकैका स्वरलाई पनि राम्रो बन्न थाल्यो, गीतहरू पनि त्यस्तै त्यस्तै आउन थालेछन्।
आउन थाल्यो।
के छ अहिले पछाडि त तीजको गीत पनि म्युजिक भिडियो गर्नुभयो होइन?
हजुर, अहिलेको तिजको गीत पनि मैले आफ्नै शब्द सङ्गीतमै
हजुर।
म्युजिक भिडियो चाहिँ बजारमा निकालेँ।
तर जस्तो व्यावसायिक रूपमा त रमेशजी अब तीजको गीत त्यति धेरै फाइदा नहुने गीत हो र पनि तपाईँले लगानी गर्नुभयो किन?
कुनै पनि चिजलाई मैले त्यो व्यावसायिक हिसाबले कुनै पनि एङ्गलबाट मैले कुनै पनि चिजलाई आजसम्म लिएको पनि छैन, सोचेको पनि छैन। अब मैले अहिले जुन व्यापार बिजनेस गरिरहेको छु त्यो पनि मेरो चाहिँ नाफामूलक नभएर सेवामूलकको उद्देश्यले नै एउटा कम्पनी खोलेको हो।
सेवा गर्दा गर्दै नाफा आयो आइहाल्यो भने।
त्यो भन्ने कुरा अलग कुरा हुन्छ होइन। अनि अहिले तिजको गीत मैले जुन दिदी र बहिनीको जुन र भाइ र दाईको बिचमा जुन माया प्रेम हुन्छ त्यो माया प्रेमको अनुसार नै मैले यो गीत बनाएको। मैले आफ्नो दिदी आफ्नो बहिनीको जुन मसँग जुन माया छ त्यो माया मैले कसरी अभिव्यक्त गरौँ त, मैले गीतबाट नै अभिव्यक्त गर्छु भनेर मैले अहिलेको तिजको गीत मैले बनाएको।
जस्तो के छ, मेलिना राईलाई गाउन लाउनु भयो,
हजुर, मेलिना राई र मैले।
दुईजनाले गाउनुभयो।
हजुर हजुर।
अहिले चलेकी गायिका के छ, कतिको खर्चिलो भयो त गीत?
होइन, भएन। उहाँले पनि मलाई पहिला माछी मारन गाउँदा पनि अब मौसमी गुरुङ र मैले गाएको, उहाँले पनि मलाई एउटा परदेशमा बसेर पनि तपाईँलाई नेपालप्रति, नेपालको सङ्गीतप्रति यति चाहिँ आफ्नो चाहिँ इच्छा र यति मन रहेछ तपाईँ भनेपछि तपाईँको लागि, तपाईँले देशको लागि विदेशमा गएर पनि त्यति सोच्नुपर्छ भने तपाईँको लागि पनि हामीले सोच्नुपर्छ भने उहाँहरूले पनि धेरै माया गरेर नै मलाई धेरै सपोर्ट गरेर गाइदिनु भयो।
हजुर,
उसले पनि, हाम्रो चाहिँ मौसमी गुरुङले पनि र मेलिन राईले पनि यस्तो यस्तो हो, उहाँ यस्तो हो भनेपछि उहाँले ल उहाँसँग बस के अरे भेट त हामी हुन पाइएन हामी, तर चाहिँ नि उहाँले चाहिँ मेरो नाम सुनेपछि गीत तिजको गीत गाउनुभयो।
सुनाउनु मिल्छ?
तिजको गीत अलि अहिले फेरि
समय अलिक ठिक छ।
हजुर।
अरू गीतमा कतिको काम गर्नुभएको छ, के छ अब नयाँ गीतहरू? त्यो बाहेक अब तपाईँको पेसासँग हामी केही समयपछि जोडिएर कुराकानी गरौँ, तर अहिलेको नयाँ गीतहरू अरू काम कति गर्नुभएको छ अहिले?
नयाँ गीतहरू नयाँ गीत अहिले जुन हाम्रो छक्का पन्जा 3 को जो म्युजिक डाइरेक्टर हाम्रो दीपक शर्मा सर हुनुहुन्छ, उहाँले फेरि एउटा अर्को गीतमा हजुरले गाउनुपर्छ भनेर अहिले मेरो लागि गीत बनाइरहनु भएको छ। उहाँले काठमाडौँ बोलाइरहनु भएको छ, मलाई टाइम नभएर म जान सकिरहेको छैन। त्यो गीत सायद अब गएपछि रेकर्ड हुन्छ होला।
झन्डै झन्डै डिल भइसक्यो।
डिल भइसकेको छ, सबै कुरो भइसकेको छ। अब फोनको मार्फत पनि कुरा भइरहेको छ यहाँ टाढा भएको हुनाले। अनि मेरो फुर्सदको हिसाबले मात्र वेट गर्नुभएको छ, म फुर्सद निकालेपछि म जान्छु।
गीत तयारी छन् तपाईँसँग? अरू गीत पनि के छ तपाईँले, कस्तो छ?
अरू गीतहरू पनि छ। म बानापा 9 तित्याङ, त्यो यो बागलुङको भन्दा पनि पहिला तित्याङको गीत गाएको, त्यो पनि रेकर्ड भइसकेको छ।
हजुर,
त्यसको पनि भिडियो हाम्रो भइसकेको छ, त्यो मिक्सिङ गर्न बाँकी छ। तित्याङ सम्बन्धी पनि मैले एउटा गीत गाएको थिएँ मैले होइन।
हजुर,
त्यसमा पनि हाम्रो चाहिँ तित्याङकै मान्छेहरूले शब्द सङ्गीत सबै गर्ने भनेर नै हाम्रो यो नेपथ्य ब्यान्डको सुनिल थापा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, उहाँले सङ्गीत दिनुभएको छ। उहाँ पहिला तित्याङ थापाथरको हुनुहुन्थ्यो, त्यसपछि सुमन सरापे तित्याङकै उहाँको शब्द, अनि म पनि तित्याङकै, अनि हामी मेरो स्वर भएर फेरि यो तित्याङ सम्बन्धी गीत गाएको छौँ हामीले।
त्यो पनि भिडियो बन्दैछ।
भिडियो बनिसकेको छ, यसको मिक्सिङको काम बाँकी रहेछ, काठमाडौँमा तयार हुँदैछ।
त्यसो अहिले पछाडि तपाईँ अब अहिले के, अहिले त कार्यरत हुनुहुन्छ कि पेन्सन निस्किनु भयो?
म अहिले 19 वर्ष 11 महिना सेवा गरेर अहिले चाहिँ नि पेन्सन निस्केको झन्डै 6 महिना जति भइसक्यो।
हजुर, 6 महिना भयो।
हजुर,
6 महिनामा 3-4 वटा गीत त बनाएको काम गरिसक्नु भएको छ।
गरिसकेँ।
अलिक खर्चिलो बढी भयो होइन?
अलिकति खर्चिलो चाहिँ हुन्छै हुन्छ अहिलेको अब त्यस्तो पहिलाको जस्तो सिस्टम छैन होइन।
अनि खोज्न पनि खर्चिलो खोज्नु रहेछ, मेलिना राई खोज्ने, दीपक शर्मा खोज्ने, अहिले चलेकासँग काम गर्दै गर्दा खर्चिलो हुन्छ नि।
अब हजुर चल्यो। हजुर, किन पहिला मैले माछी मारन गाइसकेपछि अब मेरो कन्सेप्ट नै त्यस्तै भयो क्या, अब अलि चलेकैसँग होइन, अलि राम्रैसँग डिल गरौँ भन्ने कन्सेप्ट पनि त्यही बस्यो कि मेरो।
रमेशजी, 6 महिना भयो, विशेष गरी लामो समयसम्म बाहिर बस्ने, घरमा आउने, यो समय त एकदम फुर्सदिलो, पेन्सनको समय भन्ने हुन्छ नि, घाम ताप्ने, घरमा बस्ने, के छ, के त्यो गर्नुहुन्छ कि अरू व्यवसाय पनि गर्नुहुन्छ, के छ?
हजुर, 6 महिना भयो। हजुर हजुर। त्यो पनि अब यत्रो वर्ष
पेन्सनमा आउने त फुर्सदमा हो नि त होइन? ल, एकदमै
फुर्सदमा एकदम फुर्सद। अब चाहिँ अब यत्रो वर्ष दुःख गरेर अब ज्यान बचाएर होइन, ज्यान बचाएर अर्को जुनी लिएर आउनु हो भने पेन्सन भनेको त अब त्यो उग्रवादीहरूसँग भिड्दा भिड्दा अब बाँचेर अब मेरो अब अर्को जुनी हो यो भनेर आउने हो। अब अर्को जुनी अब मैले मेरो बाँकी रहेको जुन परिवारसँग बस्ने।
परिवारसँग बस्ने, घुम्ने, नातापातालाई भेट्ने।
हजुर हजुर।
तर तपाईँ 6 महिना भयो होइन? अब 6 महिनामा के गर्नुभयो त्यो?
अनि त्यसपछि म आइसकेपछि फेरि कस्तो हुन्छ भने अब लाउरे मान्छेलाई, मलाई मात्र होइन, घरमा पेन्सन आइसकेपछि उसलाई घरमा बस्न एक त त्यो बानी त्यस्तो परिसकेको हुन्छ, एक घरमा बसेर बस्नै सक्दैन, छटपट्टि मनभित्र छटपट्टि चलिरहेको हुन्छ, अनि पुग्दा पनि पुग्दैन क्या। किन हामी अब निम्न वर्गको मान्छेहरू फेरि परिवारलाई चाहिँ अगाडि बढाउनको लागि केही न केही त गर्नै पर्छ। यत्रो वर्ष विदेश बसेर आइसकेपछि फेरि विदेश किन जाने, गरेपछि आफ्नै देशमा आफ्नै ठाउँमा केही छ भनेर मैले फेरि सानो एउटा उद्योग गरौँ न त भनेर मैले एउटा सानो उद्योग गरिरहेको छु, खोलेको छु।
6 महिनामा कति महिना भयो त आएको? 6 महिना उद्योग गरेको कति भयो?
उद्योग गरेको नि झन्डै 3 महिना झन्डै 4 महिना भइसक्यो।
आएको लगत्तै तयारी गर्नुभयो।
हजुर, तयारी
कस्तो उद्योग हो?
त्यो उद्योग एउटा मैले अघि नै कुरा गरिसकेँ, नाफामूलक भन्दा पनि सेवामूलकको उद्देश्यले म एउटा आर्मी भएर अरूको देशमा गएर त सेवा गरेँ, खुन पसिना बगाएँ भनेपछि मैले मेरो देशमा पनि के गर्नुपर्छ, मेरो ठाउँमै के गर्नुपर्छ। यो गर्नको लागि मलाई धेरैले प्रेस गर्थे, काठमाडौँ बसेर गर्ने भने प्रेस गरेको थिएँ, तर मैले काठमाडौँ पनि गर्दिनँ। अघि नै मेरो गीतले पनि भनिसक्यो, जस्तो नेपाल उस्तै बागलुङ होइन, नक्सा हेर्दा I love my Baglung भनेर मैले भनिसकेँ। मैले बागलुङ धेरै माया गर्छु, मैले बागलुङ छोडेर जान सक्दिनँ। अहिले दीपक शर्माले बोलाउँदा पनि उहाँहरूले भन्नुहुन्छ, तपाईँ यस्तो कलाकार जस्तो मान्छे, तपाईँसँग यति नलेज छ, तपाईँ काठमाडौँमा आएर बस्नुहोस्, स्टुडियो खोल्नुहोस्, तपाईँले बसी बसी पैसा कमाउनुहुन्छ भन्दा पनि म काठमाडौँ जान मानेकै छैन, म बागलुङमै बस्छु, बागलुङमा केही गर्छु भनेर। अनि मैले बागलुङमा एउटा चाहिँ फेरि के गर्ने त भने कन्सेप्ट बनाउँदाखेरि बागलुङमा के छैन, जुन सबैले भएको चिजमा मात्र गरेर पनि भएन, के छैन त्यही गर्छु।
सबै मान्छेले के भन्छ, ल खत्तम छ, केही गर्ने व्यवसाय नै छैन भन्ने छ नि त।
छ
तर केही गर्ने मान्छेलाई त्यो भन्ने, नगर्ने मान्छेले भन्ने, गर्ने मान्छेलाई यहाँ व्यवसाय गर्न सकिन्छ होइन?
एकदमै। अझै कति चिजहरू छ बागलुङमा गर्नुपर्ने, कति छ कति छ जुन बागलुङमा छैन। र एउटा चाहिँ सिम्पल एउटा साधारण मान्छेले पनि त्यो व्यवसाय गर्न सक्छ, अलिकति दिमाग लगाएर गऱ्यो भने कति छ कति छ बागलुङमा। अनि त्यही आधारमा आनेर मैले एउटा चाहिँ कम्पनी खोल्ने विचार गरेँ मैले, जुन चाहिँ बागलुङमा छैन। र त्यो कम्पनीलाई सञ्चालन गर्नको लागि मलाई त मान्छे चाहियो नि, फेरि म एक्लै सञ्चालन गर्न सक्दिनँ। त्यो मान्छे मैले कसलाई ल्याउने काम न, अब मान्छे त आउन थुप्रै पाउँछु, तर सबै थुप्रै पाउँछु भनेर भएन। मैले एकचोटि के भयो भने फुटबल खेल्दाखेरि एउटा बहिरा सङ्घको विद्यार्थीहरूले सबै स्कुलको सबै क्याम्पसको विद्यार्थीले जितेर फर्स्ट प्राइज पायो, तर त्यसलाई बागलुङको नगरपालिकाले त्यसलाई केही त्यही प्रमाणपत्र दियो त्यतिखेर, त्यसपछि त्यो हराएर गयो। त्यो चिज मेरो मनमा गडिरहेको थियो। जब यति ट्यालेन्ट बहिरा सङ्घको विद्यार्थीहरू छ त यिनीहरूलाई किन रोजगार दिएको छैन बागलुङ नगरपालिकाले भनेर म त्यो विचार गरेर अनि तिनीहरू बहिराहरूसँग मैले तिमीले केही नोकरी जागिर गर्न चाहन्छौ भनेर सोधिसकेपछि हामीले चाहन्छौँ, यत्रो वर्ष बाआमाले हामीलाई हुर्काउनु भयो, पढाउनु, अहिले पनि तिनीहरू इन्जिनियर पढ्दैछन् बहिरा सङ्घको विद्यार्थीहरू, पढाउनु भयो, यत्रो भइसकेपछि अब फेरि पनि बाआमालाई पैसा पठाइदिनु, नास्ताको पैसा पठाइदिनुहोस्, कोठा भाडाको पैसा पठाइदिनुहोस् भन्नुभन्दा हामीले केही गरेर बाआमालाई पनि हेल्प गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको त्यो कुरा मैले सुनिसकेपछि बसेर हामी कुरा भइसकेपछि ल त्यसो भने मैले एउटा कम्पनी खोल्छु, त्यो कम्पनीमा तपाईँलाई मैले 2 महिना ट्रेनिङ दिन्छु, ट्रेनिङ प्राप्त गरेपछि तपाईँलाई त्यही कम्पनीमा मैले जागिर दिन्छु भनेर मैले काठमाडौँबाट सेबहरू मगाएर तिनीहरूलाई चाहिँ फास्टफुडको स्पेसली मोमोको होइन, त्यसपछि अरू पनि दिएँ, तर स्पेसली मोमोको चाहिँ तिनीहरूलाई चाहिँ ट्रेनिङ दिएर अहिले चाहिँ तिनी बहिरा सङ्घलाई फेरि मैले चाहिँ आफ्नै कम्पनीमा जागिर दिएर अहिले मेरो कम्पनी सुसारा फ्लेभर्स जो अहिले श्रीनगर टोल पहिलाको सोलिड गोर्खामा अहिले चाहिँ त्यहाँ सञ्चालन भइरहेछ। त्यहाँबाट मेरो फ्रोजन मोमो, फ्रोजन भनेको तयारी, काँचो तयारी मोमो बाहिर बाहिर होटलहरूमा, बाहिर मेलाहरूमा, सङ्घ संस्थाहरूमा गइरहेछ।
के छ, कति गरेछ, जस्तै व्यापार कस्तो छ त अहिले?
व्यापार अहिले खासै बागलुङमा यो चिज नयाँ भएको भएर पनि होला, अलिकति मलाई गाह्रो भएको, पछाडि बुझ्दै बुझ्दै जानुहुन्छ, सबैले बुझ्दै बुझ्दै जानुहुन्छ, मलाई यतिमा विश्वास छ। किन फ्रोजन भन्दा बित्तिकै उहाँहरूले बागलुङको मान्छेहरूले बासी भन्ने सोच्छ, तर यो एक्चुअली विदेशी टेक्नोलोजी अनुसार बनाएको यो चिजहरू हो। विदेशतिर त सबै फ्रोजनै चल्छ, किन फ्रोजनमा कीटाणुरहित हुन्छ, कीटाणुरहित नै स्वास्थ्यको लागि फाइदा हुन्छ। हामीले कुनै पनि मासुहरू विदेशतिर जानुस्, अब त्यहाँ चाहिँ फ्रोजन माइनस डिग्रीमा डीमा राखेको मासुहरू नै त्यो कीटाणुरहित मासु हुन्छ, अनि जसले स्वास्थ्यलाई असर गर्दैन त्यस्तो मासुहरू अनि हरेक चिज फ्रोजनहरू मात्र युज हुन्छ। तर हाम्रो बागलुङमा त अब भर्खरै ताजा ताजा चाहियो नि उनीहरूलाई, ताजा नै मिठो हुन्छ भने त त्यसले कति शरीरलाई ह्याम्पर गरिरहेको हुन्छ, शरीरभित्र कति कीटाणु प्रवेश गरिरहेको हुन्छ भने त्यो कुरा अहिले खासै बुझ्नु भएको छैन, त्यो बिस्तारै बिस्तारै बुझ्नुहुन्छ मलाई विश्वास छ।
के छ जस्तै अब अलिक सस्तो छ अहिले, जस्तै मोमो पसलहरू भन्नुभयो नि त हजुरले भनेको, मोमो पसलहरू पनि तपाईँकोबाट लगेर बेच्दा पनि उनीहरूलाई नाफा हुने छ त्यस्तो?
हजुर एकदमै। अहिले त दुई चारवटा रेस्टुरेन्टहरूले पनि लगभग लगभग सेबहरू राख्दा यो कस्तो हुन्छ भने अब आजभोलि अब यो भेडा बाख्रा चराउनु पऱ्यो सजिलो, मान्छे चराउनु धेरै गाह्रो हुन्छ क्या। अनि अब मान्छेहरू राख्दा यताउति भनेको समयमा मान्छे आउँदैन, अब मान्छेहरू अब घर गयो भने फेरि बोलाउनु कसरी बोलाउनु त्यो एकदम झन्झट हुन्छ क्या। अहिले यति सजिलो भइसकेको छ, अब रेस्टुरेन्टहरूलाई अरूलाई सबैलाई सजिलो भएको छ। फोनको आधारमा जति प्लेट मोमो चाहियो खुर्रा खुर्रा आइरहेछ। उनलाई अब मान्छेहरूलाई अब मोमो छ भनेर गइसकेपछि होटलमा मोमो नभएको अवस्थामा पनि छ बस्नुहोस् भन्दा बित्तिकै पनि फोन गरे मान्छेहरूलाई यता राख्यो, मोमो आउँछ, उमालेर दियो, उमालेर दिने मात्र काम हो, अरू सबै तयार भएर आइसकेको हुन्छ। सजिलो भएको छ अहिले, जे होस् मैले जहाँसम्म लाग्छ बुझेको मान्छेहरूले लिए।
सबै सबै भन्छ तपाईँको, जस्तै बफ, चिकन र भेज सबै बनाउनुहुन्छ?
हजुर सबै बन्छ, मेरो बन्नु पर्ने सबै मोमोहरू बन्छ, अनि खसीको पनि बन्छ, माछाको पनि बन्छ, सबै बन्छ।
हजुर। के छ जस्तै अरू ठाउँमा यहाँबाट बागलुङदेखि बाहिर म्याग्दी पर्वत अब अरू ठाउँमा पठाउन के गर्नु भएको छ?
हजुर अनि अरू ठाउँमा पनि गइरहेछ, अब गोलकोट महोत्सवमा, बेनीमा, कुस्मामा, बलेवामा, बिउमा, सबैतिर गइरहेछ। त्यो
जस्तै जोड्नुभयो नि, जस्तै अब रोजगारीका कुरा जोड्नुभयो, जस्तै बाहिर विद्यार्थीहरूसँग बस्दा रोजगारीको कुरा के छ, अब कतिजनाले तपाईँकोमा काम गर्छन्, कस्तो काम गर्छन्, कुन समयमा काम गर्छन्, उनीहरू विद्यार्थी पनि हुन्, कसरी समय व्यवस्थापन छ, के छ?
हजुर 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 सबै मैले त्यो विद्यार्थी भएको हुनाले मैले सबैभन्दा ठुलो कुरा तिनीहरूलाई रोजगार दिनुभन्दा पनि तिनीहरूको पढाइलाई, तिनीहरूको भविष्यलाई सोच्नुपर्छ। मैले उनीहरूको पढाइ बिगारेर भविष्य बिगारेर मैले मेरो काममा मैले राखेर मलाई चाहिँ त्यो एउटा मलाई नराम्रो फिलिङ पनि हुन्छ मलाई। त्यही भएर मैले उनीहरूको जुन पढाइलाई चाहिँ असर नपर्ने गरेर 12 बजीसम्म उनीहरूको क्लास हुन्छ, बिहान 12 बजीसम्म क्लास हुन्छ, त्यसपछि खानासाना खाँदा 1 बजीभित्र त्यहाँ आइपुग्छन् तिनीहरू।
बिहान
1 बजीबाट फेरि 5 बजीसम्म तिनीहरूको काम गर्छ अनि फेरि आफ्नो स्टडीको लागि।
कतिजनाले काम गर्छन् झन्डै दैनिकमा कतिजना जतिले तपाईँकोमा त्यहाँ काम गर्छन्?
दैनिक तिनीहरूको लगभग 20-22 जना मसँग काम गर्ने मान्छेहरू छन्।
हजुर।
अनि त्यसपछि उनीहरूको कहिले कहिले समस्याहरू आउँछ, कोही कहिले घर जान्छ, कहिले कहाँ कोही कहाँ गइरहेको हुन्छ। अनि कहिले अहिले जस्तै तिनीहरू अहिले फुटबल खेल्नको लागि पोखरा गर्छ, मसँग बिदा मागेर एक हप्ताको लागि हामी यसरी फुटबल खेल्न जानु पर्यो। मलाई यहाँ डिमान्ड आएको आइ थियो, तर पनि उनीहरूको त्यो मेरो लागि त्यो ठुलो कुरा हो नि, कम्पनीभन्दा पनि तिनीहरूको भविष्य ठुलो कुरा हो।
नयाँ वर्ष चलिरहेछ है,
नयाँ वर्ष चलिरहेछ अनि उनीहरू पोखरा गइरहेछ अहिले फुटबल खेल्नको लागि।
के रहेछ त रमेशजी, कति सजिलो हुँदो रहेछ त काम गर्न? अब उनीहरूसँग काम गर्दा कस्तो लाग्छ?
पहिला त मलाई एकदम गाह्रो भएको थियो, किन भाषै नबुझ्ने उनीहरूको, उनीहरूले बोल्न सक्दैन, सुन्न सक्दैन। अब त्यसलाई कसरी चाहिँ मैले अब मार्केटमा आइसकेपछि मार्केटबाट मलाई कम्प्लिमेन्टहरू आउँछ कि यो मोमो यस्तो भयो, सानो भयो, ठुलो भयो, बाक्लो भयो, अथवा नुनिलो धेरै भयो, यस्तो कुराहरू आउँछ नि। त्यो कुराहरूलाई उनीहरूलाई मलाई कसरी सिकाउने? त्यो फेरि कस्तो हुन्छ नि, उहाँहरूको चाहिँ एउटा चिज सिकेपछि फेरि त्यो अर्को चिजलाई सिकाउनको लागि टोटल्ली त्यसको माहौलै चेन्ज गरिदिनुपर्छ। त्यो ठाउँ चेन्ज गर्नु पऱ्यो, माहौल चेन्ज गर्नु पऱ्यो, अनि त्यो एक ठाउँमा लगेर फेरि त्यसलाई फेरि नयाँ सुरुवात गर्नुपर्छ। त्यसले गर्दा अलिकति गाह्रो चाहिँ मलाई चाहिँ त्यतिखेर अवस्थामा आउँछ।
जस्तै उनीहरूमध्ये कोही एकजनालाई जस्तै अब भनौँ न दोभाषीलाई यसरी बनाइ भनेर सिकाउँदा सजिलो हुँदैन त्यस्तो?
दोभाषेलाई पनि राख्दा पनि सजिलो हुन्छ। त्यो दोभाषे पनि सधैँ आइरहनु टाइम मिल्दैन, त्यसले गर्दा कहिलेकाहीँ त धेरै जसो मैले नै ह्यान्डलिङ गर्नुपर्ने अवस्था आउँछ कि।
तर काम गर्दा चाहिँ त्यो यताउता भुल्ला भन्ने त्यस्तो हुँदैन है, काम चाहिँ आउने समयमा कस्तो?
एकदम इमान्दारी काम, एकदम इमान्दारी, उहाँहरूको जस्तो इमान्दारी काम सायद मैले आज यो यत्रो वर्ष विदेश पनि बसेर आएँ मैले, उहाँहरूले जस्तो इमान्दारी काम गर्नुहुन्छ त्यो काम कसैबाट सायद मबाट पनि हुन सक्दैन होला। र उहाँहरूको एउटा कमजोरी के छ भने अब उहाँहरूको मैले उहाँहरूलाई काफी मैले उहाँहरूलाई आत्मबल बढाएको पनि छु। उहाँहरूले मान्छेको जुन श्रेणी, मान्छेको जुन जात हुन्छ, दुईवटा जात अथवा मान्छेमा दुईवटा वर्ग हुन्छ, एउटा वर्ग हामी भयौँ, एउटा वर्ग तिनीहरू। हामी भनेको उपल्लो वर्ग भयौँ, उनीहरू भनेको तलको वर्ग भयो, जस्तो आफूलाई महसुस गर्छ, आफूलाई कमजोर सोच्छ कि तिनीहरूले। अनि उनीहरूलाई मैले भने होइन त्यस्तो नसोच तिमीहरूले, तिमीहरू पनि हामी, तिमीहरू र हामी एउटै हो, तिमीहरूले पनि केही गर्न सक्छौ, अगाडि बढ।
ए भनेपछि आफू अलिक कमजोर छौँ भन्ने उनीहरूलाई त्यो सोच्दो रहेछ।
अनि त्यस्तो सोच तिनीहरूको रहेछ कि।
हजुर,
अनि अर्को कमजोरी भनेको तिनीहरूको फेरि नेट, त्यो नेट भएपछि तिनीहरूलाई त्यहाँ एकदम भुल्ने, अब तिनीहरूको इसारा इसारा हुन्छ, अरू बोल्न सक्दैन, त्यो फोनमा नेटमा कुरा गर्ने, नेट पाएपछि त कामै गर्नु छोडिदिने, त्यो चाहिँ अलिकति उहाँहरूको हजुर त्यो चाहिँ गर्नु पऱ्यो, थाहा पाइहाल्छ तिनीहरूको नेटहरू पनि।
त्यो नेटदेखि अलिक टाढा टाढा गर्नु पऱ्यो।
ट्यालेन्ट चाहिँ अब इन्जिनियर पढ्ने विद्यार्थीहरू एकदम ट्यालेन्ट, दोभाषेको हिसाबले मेरो आफ्नो श्रीमती पनि पहिला त्यो बहिरा सङ्घमा त्यो पढाइ सिकिरहेको हुनुहुने रहेछ, अनि उहाँले पनि दोभाषेको काम गर्नुहुन्छ, मलाई अलिकति त्यो भएर पनि सजिलो भएको छ।
हजुर, सजिलो भएको छ।
हजुर।
के छ जस्तै पैसा प्लेटको कि गोटाको कसरी दिनुहुन्छ त, कसरी भन्छ?
मेरो प्लेटको हिसाबले जान्छ।
हजुर,
अब भेज मोमोलाई 40 रुपियाँको प्लेट, अनि बफलाई 50, चिकन 60, माछाको 70, अनि खसीको 90, यस्तै गरेर बढ्दै जान्छ।
बढ्दै जान्छ।
हजुर।
अब के गर्ने त रमेशजी, गीत यता गाउने कि उता त्यो मोमो बनाएर यतै उद्योग चलाउने कि के छ त, के गर्ने विचार छ त? अब यो साङ्गीतिक क्षेत्र पनि एउटा पाटो राखेर के उद्योगै गर्ने के छ सोच तपाईँको?
अनि साङ्गीतिक क्षेत्र त मेरो एउटा चाहिँ नि शरीरभित्र बगेको एउटा रगत सरह नै छ हेर्नु, किनभने मैले यो साङ्गीतिक क्षेत्रलाई कहिले पनि भुल्न सक्दिनँ, यति माया छ कि अब त्यो कुरै नगरौँ। अब बिचमा यत्रो वर्ष ग्याप हुँदा पनि फेरि आएर म त्यसैमा चाहिँ नि फेरि लागिरहेको छु, त्यसलाई म छोड्न सक्दिनँ र बिजनेसलाई पनि छोड्न सक्दिनँ।
देख्नुहुन्छ नि यो कलाकारलाई कता कता अहिले महोत्सवहरू हुने होइन, अब तपाईँको हाम्रा भन्दा राम्रा भन्दा हाम्रा मान्छेलाई लाने क्या, जसको स्वर छैन, उस्तै परे सुर एकतिर छ ताल एकतिर छ, गीत गाइरहेछ, अनि बोल्ने बेला आदरणीय फलानु दाइले बोलाएर एकदमै धन्यवाद भनेर त्यो देख्नुहुन्छ।
हजुर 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 त्यो हजुर
यो देख्दा कता कता विरक्त लाग्छ लाग्दैन?
एकदमै लाग्छ मलाई। जो उनीहरूको यो बाहिरी, यसलाई मैले भन्छु बाहिरी ढस्सा भन्छु मैले होइन। अब तिनीहरूले मैले मेरो त कस्तो भयो भने अब मेरो 20 वर्षको दौरानमा मलाई सिकायो डिसिप्लिन। अब मैले गाउन कति ठाउँमा गाउन जान्थेँ, जाँदा पनि अब यताउति नहल्लिकन गाउनु पर्ने अवस्था क्या, डिसिप्लिन, फौजको डिसिप्लिन हुन्छ नि त। अब आजभोलि यो धेरै भिड भडाक यताउति मलाई मन पनि
होइन, गीत छैन तपाईँको, उस्तै परे लिपसिङ मात्रै दिएछ, गीत बजेछ उता मुख मात्रै हल्लाइरहेको पनि देखिन्छ।
त्यस्तो हजुर।
अनि यस्ता कलाकारहरूको अलि सङ्ख्या बढी पनि देखिन्छ। अब के यसले गीत सङ्गीतमा विकृति ल्याएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई, के छ?
अनि खास यसलाई विकृति त भन्न त मिल्दैन, यो परिवर्तन, यसलाई परिवर्तनै सोच्नुपर्छ हामीले।
यसलाई बरु परिवर्तन गर्दै बरु गीत सङ्गीतमा जुन अलिकति छाडापनहरूलाई नराखेर अलिकति मार्मिक, सामाजिक मार्मिक, अब आफ्नो चाहिँ परिवेश जुन संस्कारहरू हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउँदै लगे धेरै त्यसमा चाहिँ म।
अब दर्शकहरूले पनि त्यस्तै गीत मन पराइदिनुहुन्छ। अब एकजनाको नाम भनौँ, अब कसैको नाम अलिकति अङ्ग प्रदर्शन गरेर डङडङ गऱ्यो भने तब त्यो फेसबुकको भ्युवर पनि बढेको छ, कार्यक्रममा पनि त्यसैको डिमान्ड बढेको छ।
हजुर बढेको छ
त्यो अब दर्शकले पनि राम्रा गीतहरूलाई छनौट नगरेको देखिन्छ अहिले, के भन्नुहुन्छ अहिले?
एकदमै। दर्शकहरूले गीत छनौट गरेर गरिदिनु भयो भनेपछि अब जुन हामी जस्तो जुन समाजप्रेमी कलाकारहरू छौँ, जुन लुकेको कलाकारहरू छौँ हामीहरू होइन, उहाँहरूलाई प्रमोट मिल्ने थियो र एउटा देशमा एउटा चाहिँ राम्रो गीत सुन्न पाइन्थ्यो। अहिले गीत सुन्दाखेरि अब दिदीबहिनीसँग बसेर एउटा गीत अब भिडियो हेर्दा पनि होइन के आउने हो, कस्तो हुने हो, डराइ डराइ हेर्नुपर्छ अथवा भाग्नुपर्ने स्थिति बनाउँछ।
कतिपय गीतहरू सुन्दा कता कता सुने सुनेको जस्तै मात्र गीत लाग्छ होइन, ठ्याक्क उस्तै उस्तै गीत,
उस फेरि जस्तो जुधेको छ जुधेको छ।
लय जुधेको छ, तपाईँको सङ्गीत जुधेको छ, त्यस्ता गीतहरू पनि बजारमा आउन थालेको छ। रमेशजी, अब कुनै एउटा गीत, अब अलि धेरै व्यवसायको कुरा पनि गऱ्यौँ, एउटा गीत हाम्रो दर्शकलाई सुनाउँदा कुन गीत सुनाउनु छ अहिले?
अब हाम्रो दीपक शर्मा दाईले जुन गीत बनाइरहनु भएको छ, उहाँले रफ भोकल हालेर पनि मलाई पठाइसक्नु भएको छ। जुन छक्का पन्जा 3 को पनि उहाँको म्युजिक डाइरेक्टर हो, उहाँले अहिले जुन गीत बनाउनु भएको छ त्यही गीत अलिकति सुनाउँछु म। कोदो काटी कुन निम्त डाँठ काटी सुली, हेर्दा हेर्दै मै बराबर भयौ तिमी ठुली। कोदो काटी कुन निम्त डाँठ काटी सुली, हेर्दा हेर्दै मै बराबर भयौ तिमी ठुली। म त भन्छु भागी जाम नौ डाँडा काटी जाम भन्छौ तिमी क्यार्नी। ए कान्छी म त भन्छु भागी जाम नौ डाँडा काटी जाम भन्छौ तिमी क्यार्नी।
यो गीतको रेकर्ड भइसक्यो? रेकर्ड
रेकर्ड भएको छैन। उहाँले अब यो गीत मैले रेकर्ड गर्ने भनेर उहाँले चाहिँ रफ बनाएर मलाई पठाउनु भएको, एरेन्ज चाहिँ भइसकेको छ।
एरेन्ज भइसक्यो। के छ त अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, हामीले हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
अब नयाँ साल पनि भोलिबाट सुरुवात हुँदैछ। म दर्शक वृन्दलाई नयाँ सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। जसरी उहाँहरूले मेरो माछी मारन गीतलाई मन पारिदिनु भयो, म लोप भए पनि गीत हिट भयो। अब चाहिँ त्यस्तो नहोस्, गीत पनि साथमा म पनि देखिन्छु।
देखिन्छु
हजुर, मेरो दर्शक वृन्दलाई म अब चाहिँ एउटा चाहिँ खुसीको एउटा नयाँ गीत ल्याएर खुसीसँग पेस हुने एउटा मौका।
राम्रै काम गर्नुहुन्छ। अब चाहिँ अब व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
हजुर एकदमै। हजुर
पेसा गर्नुभएको छ, गीत सङ्गीतमा पनि समय दिनुभएको छ।
हजुर
अब राम्रो गीत बनाउनुहोस्, शुभकामना।
हजुर हजुर।
अझ दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले समसामयिक विषयसँग गीत सङ्गीत र व्यवसायिकसँग पनि जोडेर कुराकानी गरेका थियौँ रमेशजीसँग। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गरेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।